नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 84औं दिन हामी कम्प्यारेटिभ र सुपरलेटिभ डिग्रीको बारेमा पढ्दैछौँ र हामीलाई याद छ होला डिग्री तीन प्रकारको हुन्छ, पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ। जस्तो पोजिटिभमा टल, फास्ट, ब्युटिफुल, कम्प्यारेटिभमा टलर, फास्टर, मोर ब्युटिफुल। यो चाहिँ दुईटाको बिचमा तुलना गर्नु पर्यो भने कम्प्यारेटिभ प्रयोग गर्ने, अनि ग्रुपमा एउटा धेरैको बिचमा गर्नु पर्यो भने चाहिँ सुपरलेटिभ, जस्तो टलेस्ट, फास्टेस्ट र मोस्ट ब्युटिफुल। र कहाँ ER EST लगाउने, कहाँ मोर मस्ट लगाउने भन्ने कुरो चाहिँ शब्द कति लामो छ भन्नेमा भर पर्छ। जस्तो कम्प्यारेटिभको फर्मुला के त, एक सिलेबलको एडजेक्टिभ छ भने ER लगाउने अनि कम्प्यारेटिभ भन्नासाथ पछाडि द्यान आउँछ, जस्तो लङ्गर द्यान। अनि दुई सिलेबल अथवा त्योभन्दा बढीको छ भने मोर लगाउने अनि एडजेक्टिभ अनि द्यान, जस्तो मोर मोडर्न द्यान गर्ने। अब कम्प्यारेटिभको स्पेलिङ नियम, जस्तो छोटो शब्द छ भने के गर्ने, ER थप्ने सामान्यतया। अब यदि शब्दमै लास्टमा ई आएको छ भने चाहिँ आर मात्रै थपे पुग्छ। जस्तो लार्जमा के हुन्छ, ई छ, LARGE छ, त्यस कारण त्यहाँ आर मात्रै थपे पुग्यो, लार्जर भयो। अनि लास्टमा वाइ छ, त्योभन्दा अगाडि कन्सोनेन्ट छ भने चाहिँ वाइलाई आई बनाउने अनि ER थप्ने। जस्तो ह्याप्पी, HAPPY, वाइभन्दा अगाडि पी कन्सोनेन्ट हो, त्यस कारण के गर्ने त, लास्टको वाइलाई थपेर आई बनाउने, आई वाइलाई आईमा परिवर्तन गर्ने अनि ER थप्ने, HAPPIER। अनि अर्को CBC square भन्ने सूत्र हामीले पहिला नै पढाएका थियौँ। यसले चाहिँ कन्सोनेन्टलाई डबलाउने, जस्तो कसरी गर्ने, अन्तिमबाट गर्ने, जी भनेको कन्सोनेन्ट, त्योभन्दा अगाडि आई भनेको भावल, त्योभन्दा अगाडि बी भनेको कन्सोनेन्ट। के भयो त, अब लास्टको के अरे जीलाई हामी डबलाएर BIGGER गर्ने। र दुई सिलेबलको शब्द छ भने केही शब्दमा के हुन्छ त, ERA लाग्छ, जस्तो क्लेभरको क्लेभरर पनि हुन्छ। अब लामो शब्दको कम्प्यारेटिभमा के गर्ने, तीन सिलेबल छ भने, तीन सिलेबल प्लस छ भने मोर गर्ने, जस्तो मोर कम्फर्टेबल, मोर इमेजिनेटिभ। अनि धेरै जसो दुई सिलेबलको शब्दमा पनि के हुन्छ, मोर लाग्छ, जस्तो मोर मोडर्न, मोर फेमस। अनि इडी र आइएनजीमा टुङ्गिने एडजेक्टिभ जुन हुन्छ त्यसमा पनि मोर मस्ट लाग्छ, जस्तो मोर बोर्ड, मोर इन्ट्रेस्टिङ आदि। सुपरलेटिभको फर्मुला के हो त, त्यही कम्प्यारेटिभ जस्तै हो। यसमा चाहिँ सर्ट एडजेक्टिभ छ भने पहिला द लगाउने, एडजेक्टिभ अनि EST लगाउने, जस्तो the quickest way. Long adjective छ भने मस्ट लगाउने, the most difficult problem. अनि सुपरलेटिभलाई ठिकसँग प्रयोग गर्ने, जस्तो प्लेस अथवा ग्रुप छ भने ग्रुपमा सबभन्दा धेरै भन्ने छ भने इन गर्ने, जस्तो he is the tallest student in the class. अनि जेनरल ग्रुप अथवा टाइम छ भने अफ गर्ने, जस्तो this is the most difficult question of all. अनि I have ever seen छ भने पनि सुपरलेटिभ लाग्छ, जस्तो that was the worst film I have ever seen. अब इरेगुलर फर्ममा चाहिँ के हुन्छ त, गुड, बेटर, बेस्ट, यो एडजेक्टिभको। एडभर्बको चाहिँ वेल, बेटर, बेस्ट हुन्छ। ब्याड, वर्स, वर्स्ट यो एडजेक्टिभमा, एडभर्बमा ब्याडली, वर्स, वर्स्ट। यसै गरी फिजिकल डिस्टेन्स जनाउने हो भने फार, फार्दर, फार्देस्ट। अनि एब्स्ट्र्याक्ट अथवा फिगरेटिभ डिस्टेन्स जनाउने हो भने फार, फर्दर, फर्देस्ट। जस्तो he is the best driver in the company अथवा her homework was worse than mine. Negative अथवा इक्वल कम्पेरिजन गर्नु पर्यो भने के गर्ने, जस्तो नेगेटिभमा लेस अथवा लेस र लिस्ट भने के हो त, मोर र मस्टको उल्टो, मोर र मस्टको धेरै धेरै भयो, अनि लेस लिस्टको थोरै थोरै भयो। जस्तो I have less money than she has, उनीसँग भन्दा मसँग थोरै पैसा छ। I made the least mistake, सबभन्दा कम गल्ती गरेँ मैले। अनि बराबर गर्नु पर्यो भने चाहिँ एज एडजेक्टिभ एज गर्ने, एज एज गर्ने। जस्तो our house is as big as yours, हाम्रो घर तिम्रो घर जत्तिकै ठुलो छ, बराबर। अनि बराबर छैन भने नट अगाडि थपिदिने, not as as. जस्तो my old job was not as stressful as my new one. अब एडभर्बसँग तुलना गर्दाखेरि नि उस्तै हो।
जस्तो फास्ट, फास्टर, फास्टेस्ट, अनि एलवाई लगाएको छ भने carefully, more carefully, most carefully. जस्तो वाक्यमा हेरौँ उदाहरण, Pawan sang louder than all the others. अर्को, she works more carefully than the others. अब कम्पेरिजनलाई इन्टेन्सिफाई गर्नु पर्यो, अझ बढी जोडदार भनेर थप्नु पर्यो भने चाहिँ much, far, a lot, a bit, rather, slightly चाहिँ त्यो कम्पेरिटिभ शब्दको अगाडि थपिदिने। जस्तो this computer is much more expensive than the old one. यहाँ मोर एक्सपेन्सिभ भएको भए सामान्य तुलना हुन्थ्यो, तर मच मोर भने अझ बढी भन्ने भयो, इन्टेन्सिफाई गर्यो। This job is a lot more stressful than the last one. यो मोरको अगाडि अ लट अझ बढी स्ट्रेसफुल छ भन्ने जनाउँछ। र कम्पेरिटिभ चाहिँ यदि कम्पेरिटिभ फर्म चाहिँ दोहोऱ्याएर प्रयोग गर्यो भने यसले के हुन्छ, परिवर्तन देखाउँछ। जस्तो the city is getting more and more crowded, यो दुई दोहोरिएर भयो नि त, more and more, more and more crowded, सहर अझ बढी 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 भिडभाड हुँदैछ। It was slowly getting hotter and hotter, बिस्तारै तातो तातो गर्मी गर्मी हुँदैछ। अब हामी अभ्यास गरी हेरौँ। तलका वाक्यमा चाहिँ शुद्ध कम्पेरिटिभ र सुपरलेटिभ फर्म प्रयोग गर्ने एडजेक्टिभ र एडभर्बको ब्राकेटमा भएको, र त्यसपछि द्यान थप्ने अथवा द थप्ने जहाँ आवश्यक छ त्यहाँ है। अब एकमा I need to go to the doctor because this cough is getting, अब ब्याडको के गर्ने हो। 2, I think the computer was expensive I thought. अनि तिनमा the road becomes narrow after 4 or 5 miles. 4, she plays the piano beautiful anyone else in her class. अनि Madan is good golf player on the whole team. अब एकमा के गर्नु पर्यो, I need to go to the doctor because this cough is getting worse and worse. दुईमा I think the computer was more expensive than I thought. तिनमा the road becomes narrower after 4 or 5 miles. चारमा she plays piano more beautifully than anyone else in her class. अब पाँचमा Madan is the best golf player on the whole team. अब अर्को अभ्यास गरी हेर्ने। अब तलका वाक्यलाई चाहिँ ब्राकेटमा भएको शब्द प्रयोग गरेर चाहिँ पुरा गर्नुहोस्। जस्तो this test is not difficult the last one we did. अब यहाँ एज एज प्रयोग गर्ने। टूमा the journey is long I thought, then प्रयोग गर्ने। 3, I have little money to spend this week, comparative form प्रयोग गर्ने। This summer is not hot last summer, as as प्रयोग गर्ने। अब एकमा के भयो त, this test is not as difficult as the last one we did. दुईमा the journey is longer than I thought, longer than I thought. तिनमा I have less money to spend this week, less money. चारमा this summer is not as hot as last summer, is not as hot as last summer. अब संक्षेपमा कम्प्यारेटिभ फर्म के हो, ER अथवा मोर लगाउने, सुपरलेटिभमा EST अथवा मस्ट लगाउने, र इरेगुलर फर्म छ भने बेटर, वर्स अथवा बेस्ट, वर्स्ट गर्ने, र इक्वालिटी जनाउनु पर्यो भने एज एज, अनि असमानता जनाउनु पर्यो भने not as as गर्ने। मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। र अर्को दिन हामी फ्रेजल भर्बको बारेमा पढ्दैछौँ र तपाईहरुलाई एउटा जानकारी, यो रेगुलर इरेगुलर फर्म जस्तो कम्प्यारेटिभ सुपरलेटिभको यो हामीले लिङ्कमा राखिदिन्छौँ। तपाईहरुले बढी बढी शब्दहरूको बारेमा जान्न मन लाग्यो भने त्यो लिङ्क कपी गरेर हेर्नुहोला। धन्यवाद।